सुरुमा तपाईँको परिचयबाट सुरु गरौँ।
हस्, नमस्ते, म विनयजङ बस्नेत। विगत 6 वर्षदेखि म बेवारिसे कुहिएका, सडेका, गलेका ती बेवारिसे लासहरूलाई सद्गत गर्ने काम गर्छु। सबैले सामाजिक काम गरिस् तैँले भन्छन्, तर म चाहिँ नि यो सामाजिक काम होइन, मैले आफ्नो कर्म गरेँ हुँ भनेर भन्छु। र जिउँदा मान्छेहरूसँग चाहिँ मलाई साँच्चीकै डर लाग्छ। म मरेका लासहरूसँग साँच्चीकै म एउटा आत्मीयता राख्ने व्यक्ति हुँ, होइन? र मरेका लासहरूसँग दैनिक रूपमा चल्ने र मरेका लासहरूसँग खेल्ने मान्छे भएर मलाई ती जिउँदा लासहरू जो देशका लागि, जनताका लागि कहिले पनि हितकर हुँदैनन्, जहिले पनि ठुला मात्रै कुरा गर्छन्, भाषण गर्छन्, देशै हाम्रो होइन भन्छन्, देश टुक्राउनु खोज्छन्, होइन? ती मिठा कुरा गरेर जनता झुक्क्याउने मान्छेहरूसँग चाहिँ नि म साँच्चै तिनीहरूसँग चाहिँ जुझ्न मन लाग्छ। तिनीहरू पनि भोलि बेवारिसे लास कुहिए जस्तो कुहिन्छन् क्या, कुहिनु पर्छ नि त, मान्छेको मृत्यु छ। त्यही भएर त्यस्ता व्यक्तिहरूसँग चाहिँ नि मलाई घृणा लाग्छ है, चाहे त्यो नेता होस्, चाहे त्यो अभियन्ता होस्, चाहे त्यो जोसुकै होस्। किनकि म एउटा खुला किताब हुँ, खुल्ला किताब भएर म प्रष्ट रूपमा आफूलाई समाजमा देखाउन चाहन्छु।
हजुर, अनि तपाईँ चाहिँ पछिल्लो समयमा चाहिँ एक खालको सामाजिक अभियन्ताको रूपमा पनि चिनिँदै आइराख्नु भएको छ होइन? अनि पछिल्लो समयमा नेपालमा विभिन्न खालका यो संसदमा देखि लिएर विभिन्न खालका घटनाहरू विकसित भइरहेका छ नेपालमा। अनि यो पछिल्लो समयमा सरिता गिरीले चाहिँ नेपालको संसदमा, सार्वभौम संसदमा नै हिन्दी भाषाको प्रयोग गरेर अहिले उनी चाहिँ व्यापक रूपमा विरोधमा छिन् क्या, सम्पूर्ण नेपालीहरू नै उनीमाथि जाइ लागेका छन्। यो विषयमा के भन्नुहुन्छ? उहाँले
यो के भन्नु अब, त्यो सरिता गिरी भन्ने मान्छे पहिला नेपाली नै होइन। नेपालमा जन्मेको, नेपालको एउटा भूमिको माया गर्ने मान्छेलाई मात्रै आफ्नो चाहिँ नि नेपाल र नेपालीको माया हुन्छ। त्यही भएर सरिता गिरीलाई म मान्छे नै भन्दिनँ क्या।
हजुर।
त्यो सरिता गिरी भन्ने मान्छे मान्छे नै होइन,
अनि यो छ नि लिम्पियाधुरा, लिपुलेख, कालापानी जस्ता हाम्रो नेपालको भूभाग हो। यो हामीले पढ्दै आइरहेका पनि छौँ। हाम्रो परापूर्वकालदेखि यो हामीले हाम्रै हो भन्ने हामीले ठानेका छौँ र हाम्रै हो पनि, होइन, हाम्रै हो पनि।
हाम्रै हो पनि।
तर भारतीय चेली नेपालमा आएर विवाह गर्यो, संसदमा बस्यो, या भनौँ अब कुनै चाहिँ पार्टीबाट जित्यो, संसदमा चाहिँ रह्यो, बस्यो, नेपालमा पनि बस्ने र अनि भारतको सपोर्ट गर्दाखेरि यो कतिको जायज हो त?
कुरो जायज र नाजायजको कुरो होइन, उनको नैतिकता कतिको हो भन्ने खालको कुरा हो। नैतिकहीन व्यक्ति भइसकेपछि चरित्रहीन भन्न त मिलेन, तर नैतिकहीन व्यक्तिको रूपमा उनले आफैले आफैलाई प्रमाणित गरिसके। संसदमा हिन्दी भाषामा बोलिदिने, उनी नेपालमा जन्मेकी नै होइनन्, नेपाली नै होइनन् र उनलाई हाम्रो नेपालप्रति र नेपालीप्रति मायै छैन, ममतै छैन क्या। उनले जे गर्दै नै हुन्छ भन्ने ठानेदेखि होइन। र हामी नेपाली जनता यति सोझा छौँ कि त्यस्तै सरिता गिरी जस्ता व्यक्तिहरूको चिल्ला कुरा पत्याइदिन्छौँ हामी।
त्यहाँ त के छ भने नि हिन्दी भाषा पनि नेपाली भाषा हो, मातृभाषा हो भनेर यहाँ त विरोध पनि आइरहेको छ, हुनुपर्छ पनि भनेको छ।
भन्न खोजेकी उनले,
तपाईँको
बनाउन खोजेकी उनले अब नेपालमा हिन्दी पनि के शिक्षा लागू गर्नुपर्छ, हिन्दी भाषामा पनि पढाउनुपर्छ, हिन्दी शिक्षा पनि लागू गर्नुपर्छ भनेर उनले पटक पटक आवाज उठाउँदै आए कि। तर इन्डियन एम्बेसीमा अझ पनि तपाईँले चाहिँ याद छ कि छैन, मेरो मामाको छोरोको चाहिँ नि भाइ बहिनीहरू त्यता पढ्छन्, मैले त्यहाँ नपढा भनेर भनेको हो। इन्डियन एम्बेसीबाट चाहिँ भनौँ न कतिपय स्कुलहरू छन् त्यहाँ अहिले पनि राष्ट्रिय गाना हिन्दीकै के अरे राष्ट्रिय गाना गाइन्छ क्या। अनि त्यो सरिता गिरीहरूमा चाहिँ त्यस्ता खालका स्कुलका, त्यस्ता खालका संस्थाका, त्यस्ता खालका चाहिँ नि के अरे समुदायका सञ्चालिका हुन्थे नि, होइन? अनि उनले चाहिँ नि अनि हेपेर फेरि त्यस्तालाई संरक्षण गर्ने हाम्रा प्रधानमन्त्री, त्यस्तालाई संरक्षण गर्ने हाम्रा नेता बनाउँदाहरू, होइन, जो जनताकै हितमा छैनन्, देशकै हितमा छैनन्, त्यस्तालाई संरक्षण गरेर राखिरहेछन्। संसदमा हिन्दीमा भाषण गरे भोलिपल्ट अथवा संसदमा त्यो भाषण सिद्धिने बित्तिकै म जस्तो व्यक्ति भए त फायर गरिदिन्थेँ नि त, होइन? त संसदभित्र नेपालको संविधानभित्र रहेर नेपालको संसद के अरे त्यो संसद भवनभित्र हिन्दीमा भाषण गर्छस् भनेदेखि त पनि नेपाली होस् र भनेर उसले चाहिँ नि, किनकि एउटा मान्छेलाई नेपाली नागरिकता लिनलाई किनभने 9 देखि 10 वर्ष लाग्छ अरे यदि इन्डियाबाट आएको मान्छेलाई। उसले त 5-7 महिनामै चाहिँ नि हाम्रो चाहिँ के अरे त्यो नेपालको नागरिकता लिएकी छिन् तिनले, तिनको नागरिकता पनि छानबिन गर्नुपर्छ कि, होइन? नागरिकता पनि छानबिन, कसरी नागरिकता पाए त्यसले भनेपछि त्यो नाटक र नौटङ्की अथवा चाहिँ त्यो भनौँ न कोही पार्टीको, कोही दलको, कोही नेताको संरक्षणमा त्यो जन्मिएको पनि भन्दिनँ क्या, त्यो पलाएकै हुन् तिनीहरू।
दोष चाहिँ कसको हो त?
दोष त हाम्रा देशका सञ्चालकहरूको, अब कसको भन्ने, त्यस्तालाई चाहिँ संरक्षण गर्ने व्यक्तिहरूको, त्यस्तालाई ठिक छ भनिदिने व्यक्तिहरू
तर सरकार किन बोलिरहेको छैन? जनता मात्रै बोल्ने, सरकार किन नबोल्ने त? हामीले त सरकारलाई त भोट दिएर जिताएर पठायो नि त।
होइन। जनता यस्तो हो, अब जनताले बोलेको, हामी जनताले, म जनताले अथवा तपाईँ हामी जनताले चाहिँ बोलेका चिज यिनीहरूले किन सुन्दैनन् भनेदेखि जब यिनीहरू जितेर चाहिँ जब सत्तामा पुग्छन् नि हो, अनि त्यसपछिबाट यिनीहरू हाम्रो कुरा सुन्दैनन् यिनीहरूले, किनकि
अनि हामीले किन गल्ती दोहोऱ्याइरहेका छौँ त? हामीले अब आउने निर्वाचनमा पनि हामीले फेरि दिन्नौँ भन्ने विरोध पनि गर्ने, फेरि अब आउने निर्वाचनमा पनि फेरि भोट दिएर जिताएर पठाउने, दोषी त सरकार त होइन नि त।
त्यही भएर हो, त्यही भएर हो,
फेरि
त्यही भएर हो त। यी जनतालाई हामीले जसरी पनि घुमाउन सकिहाल्छौँ, यिनीहरूले पछि हामीलाई नै भोट हाल्ने हुन्। चुनावको ताका हामीले जानेको छ के गर्नुपर्छ भनेर भोट ल्याउनलाई के अरे त्यो चुनाव जित्नलाई भन्ने खालको त्यो ट्रिक यिनीहरूलाई थाहा छ। त्यो ट्रिकी शैली अपनाउन जाने मान्छेले जनतालाई यिनीहरूले भोट दिइहाल्छन् भनेर जनतालाई टेर्दैनन् र जनताभन्दा माथि रहेर जनतालाई कुल्चेर यिनीहरू आफूलाई संरक्षण गर्ने व्यक्तिहरू, जसरी भारत भयो होइन, एउटा भारतीय विस्तारवाद मुर्दाबाद भनेर हामी हिँडिरहेको छौँ होइन, र भारतीय विस्तारवादलाई नै चाहिँ नि यिनीहरूले आफ्नो सबै चाहिँ एउटा चाहिँ सर्वेसर्वा मानेर जहिले पनि नेपालमा बसेर नेपालको मानव खाएर नेपाली जनताले पसिना बगाएर तिरेको करले यिनीहरू भोग चलन गरेर हिँडेर नेपालकै खोइरो खन्ने, नेपालको भूमि नै नेपालको होइन भनिदिने, हामी नेपालीहरू नै अब भनौँ न के अरे इन्डियामा गाभिनुपर्छ भन्ने खालका अभिव्यक्तिहरू दिँदै हिँड्ने अथवा संसद भवन भित्र बसेर हिन्दीमा चाहिँ आफ्नो शानले र ठाँटले भाषण गरिदिने सरिता गिरी जस्ता प्रवृत्ति भएका र सरिता गिरीलाई एकपटक भुत्ल्याएर क्या भुत्ल्याएर हुन्छ नि, भुत्ल्याएर जगल्ट्याएर सीमा पार गरेर उसको 10 पुस्तासम्मलाई नेपालभित्र प्रवेश गर्न निषेध लगाइयो भने मात्रै अरू
फेरि त कानुनले पनि दिँदैन नि त। फेरि
कानुन अब बनाउनु पर्यो त। त्यसो भए कानुनले ए बाबा ती छन् त, तिनीहरू छन् नि तिनीहरू होइन, उनीहरू त्यही कानुन अहिले
किन बनाइरहेको छैन त सरकारले? तपाईँ हामी भनेको सर्वसाधारण मान्छे हो, हामीले बोलेका कुराहरू केही सुन्ने मात्रै हो, हामी चाहिँ गएर चाहिँ चित्त नबुझेकोहरू सडकमा विरोध मात्रै गर्ने हो।
हामी जनता न
तर कानुन बनाउने मान्छे, कानुन लेख्ने मान्छे, कानुन कार्यान्वयन गर्ने मान्छे त सत्तामा छ नि, तर उनीहरू बोल्दैन के, उहाँहरू बोल्नुहुन्न के।
सरकारकै हो त, हो त्यही भएर हो। कसरी बोल्नु त बाबा, अब कसरी बोल्नु त? जनता चुस्न पल्केका, जनता लुट्न पल्केका, जनतालाई खेलाउनु।
मैले नबुझेको कुरो जनताले नबुझेको कि सरकारले नबुझेको कि या हाम्रो सरकार अन्य देशबाट परिचालित छ त?
सरकार त परिचालित भनेर भन्न मिल्दैन। अब के परिचालित भन्नेलाई यी परिचालित हुन जाने भएदेखि देश पहिल्यै विकास भइसक्थ्यो।
अनि छैन भने फेरि लिम्पियाधुरा लिपुलेख कालापानी जस्ता चाहिँ नक्सा समेटेर बनाउने, भारतले नि हाम्रै हो भन्ने, अनि विवादित त भयो नि त, विवादित छ नि त। भोलिका दिनमा त एउटा चाहिँ यो सिमानाले गर्दाखेरि त भोलि त युद्ध नहोला भन्न सकिँदैन क्या।
युद्ध त सुरुवात भइसक्यो त, युद्ध सुरुवात भइसक्यो। युद्ध भने बाघ युद्ध हुन्छ, हतियारसहितको युद्ध हुन्छ, सशस्त्र युद्ध हुन्छ।
यदि हाम्रो सरकार बलियो भइदिएको भए यी सीमा नाकाहरूमा त लाउन सकिन्थ्यो नि त, वालहरू पत्थर लाउन सकिन्थ्यो नि त।
सीमा नाकामा अस्ति पठायो त 19 कि 20 जना चाहिँ सशस्त्र चाहिँ के अरे प्रहरीहरू पठायो, 20 जना पठायो क्या जम्मा 20 जना भारतीयको क्याम्प ल्याएर राखेको त होइन, गुच्चा खेल्न होइन, त्यहाँ त तिनीहरूलाई जिस्किन पठाएको क्या, हामीले पनि छन् है तर पनि सीमामा बसेका छन् तिनीहरू।
त्यो देखावटी जस्तो लाग्दैन भने गुच्चा खेल्न पठाएको हो त, जिस्किन पठाएको? सीमाभन्दा वार अझै वर धेरै पर बसेका छन्।
8 किलोमिटर पर छन्।
तर किन डराइरहेको छ नेपाल सरकार?
डराएको होइन बाबा, जनता यहाँबाट कराउँछन्, हामीले पनि पठाएको छौँ भन्ने आफ्नो अधिकार, अब अधिकार मागेर पाइने भनेदेखि खोज्न पऱ्यो, नभए पिट्न पऱ्यो, नभए लुट्न पऱ्यो।
भारतसँग किन डराइरहेको छ? आफ्नो अधिकार डटेर लिने होइन, खोज्न किन डराउँछ त नि?
जनता अब त उत्रिसक्यो त जनता सडकमा हेर्नुहोस् त, हिजो अस्तिदेखि माइतीघर मण्डलादेखि लिएर चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री निवास बालुवाटार वरिपरि अहिले हजारौँ लाखौँको सङ्ख्यामा जनता अहिले चाहिँ त्यो के अरे सडकमा उत्रिसकेका छन्। भनेपछि अब जनतालाई जहिले पनि झुक्याएर खान पल्केका अथवा चाहिँ जनतालाई जे मन लाग्छ त्यो हामीले चाहिँ गर्दै हुन्छ भनेर चाहिँ मनमानी शासन गर्न पल्केका ती व्यक्तिहरू अब खबरदार भनेर चाहिँ नि जब जनता सडकमा चाहिँ आए, अब जनताको चाहिँ नि जनताको पावर कस्तो हो भनेर तिनीहरूले नै जनतालाई आजमाएका थिए नि त 62-63को आन्दोलनमा। भनेपछि अब फेरि पनि जनता हाम्रो लागि उत्रिने भए, अब जनता हाम्रो विरुद्धमा उत्रिने भए, हामीले जनतालाई जतिसम्म खेलाउन सक्यौँ खेलायौँ, अब जनता हाम्रै विरुद्धमा उत्रियो भनेर तिनीहरूलाई थाहा भइसक्यो। अब तिनीहरू सेफ ल्यान्डिङ खोज्दैछन्, सेफ ल्यान्डिङ खोज्दैछन्, तर तिनीहरूले सेफ ल्यान्डिङ पाउनेवाला छैनन्। तिनीहरूलाई ती र त्यस्ता प्रवृत्ति भएका जो कोही व्यक्ति होस्, चाहे त्यो विद्यादेवी भण्डारी होस्, चाहे त्यो केपी ओली होस्, चाहे त्यो प्रचण्ड होस्, चाहे त्यो गगन थापा नै किन नहोस्, होइन, चाहे त्यो जोसुकै होस्, तिनीहरूलाई नेपालबाट अब जनताले नै तिनीहरूलाई यो नौडाँडो कटाएर चाहिँ नि एउटा सीमा पार गराएर उनीहरूको 10 पुस्तासम्मलाई नेपाल भित्रिने वातावरण दिनु हुँदैन। अब एउटा नयाँ शक्ति, एउटा नयाँ सोच र नयाँ एउटा दस्ताको जन्म भइसकेको छ। त्यो नयाँ भनौँ न के अरे होइन, त्यो अब जनता पनि त सचेत भयो नि, जुन जोगी आयो नि कानै चिरेको भनेर त यो
जुन जोगी आयो नि कानै चिरेको होइन र भने, होइन र भनेको।
त्यसलाई अब सधैँभरि हामीले जुन जोगी आयो नि कानै चिरिया हो भनेर भन्ने भनेदेखि त फेरि
कसले के चाहिँ लगायो त नि, कसले विकास गर्यो न निकास गर्यो? तपाईँको समस्या एटलिस्ट तपाईँ अहिले व्यवहारिक सब व्यवस्थापन गरिदिन्छ, तपाईँलाई त सरकारले हेर्न सकेको छैन। तपाईँ एउटा चाहिँ अभियान चलाउनु भएको मान्छेलाई त सरकारले हेर्न सकेको छैन भने तपाईँले सरकारमा रहेर सरकारका केही चाहिँ व्यक्तिहरूलाई पनि भेटघाट गर्नुभयो होइन, बोल्नुभयो, तपाईँको कुरा त सुनेन भने आम नागरिकको मान्छेको कुरा सुन्छ त भने?
धेरैले गरे कहाँ केही सुन्न होइन। अब त्यो 46 सालमा हामीले जुन राजनीति भने त यो मलाई आस्था छैन, म राजनीति गर्दिनँ, त्यो सत्य कुरा हो, तर राजनीति बुझ्दिनँ त्यो चाहिँ एकदम असत्य कुरा हो।
तपाईँलाई राजनीतिकप्रति कतिको आस्था छ? आस्था कतिको छ? राजनीतिक एउटा पैसा कमाउने खेल हो भन्छ नि त।
राजनीति बुझ्छु, राजनीति त व्यापार बनाए यिनीहरूले, व्यापार बनाए। किन 46 सालमा हामीले जो देख्यौँ नि, म बच्चै थिएँ, 46 सालमा ढुङ्गा हानेर ल्याएको प्रजातन्त्र हो, ढुङ्गा हान्न म नि गएको थिएँ होइन, र गणतन्त्र आयो। अब यो लिएर आएको गणतन्त्रलाई पनि ढुङ्गैले हानेर चाहिँ अब
65-63मा पनि तपाईँ आन्दोलनमा जानुभएको थियो कि थिएन?
गएँ।
के भनेर जानुभएको थियो 65-63को आन्दोलनमा?
62 63को आन्दोलन, अब के
तपाईँ के भनेर जानुभयो, तपाईँले के बुझ्नुभएको थियो त्यतिखेर? अहिले मलाई थोरै बताइदिनुहोस् त।
अब गणतन्त्र आउँछ रे, यो चाहिँ नि भनौँ न जनताले निकास पाउँछन् रे होइन, अब हामीले तिरेको करको चाहिँ सही प्रत्याभूति हुन्छ रे, शिक्षा स्वास्थ्य सबै चिजमा राम्रो हुन्छ रे, यस्ता खालका कुराले सुन्नुहोस्, 62 63मा कसलाई एउटा सिस्टम थियो होइन, यही व्यक्तिहरू जो पदमा छन् त्यही व्यक्तिहरूलाई फाल्नको लागि हामी त्यहाँ पुगेका थियौँ।
हामी कसलाई फाल्नको लागि 62-63मा आन्दोलन गरेका थियौँ? कसलाई फाल्नको लागि?
अब अभिशाप के छ भने त्यही व्यक्तिले राज गर्दैन। अब गणतन्त्र भने ए रहेछ भनेर अब चाहिँ नि जनताले अहिले भनौँ 62 63को आन्दोलनमा बाउ भनौँ न आन्दोलन ल्याउनको लागि, आन्दोलन सफल पार्नको लागि आफ्ना बाउ आफ्नो परिवार गुमाएका छोराहरू आज बाउ गुमाएको छ, बाउको क्रिया गरिसक्यो उसले 62 63को आन्दोलनमा यो शासन र यो तन्त्र ल्याउनको लागि उसले आफ्नो बाउ गुमाएको थियो। त्यो बेलामा खुसी लागेको थियो, मेरो बाउ शुद्ध चाहिँ शहीद भयो भनेर चाहिँ नि एउटा खुसी मानेको यो तन्त्र ल्याउनको लागि खुसी मानेको छोरो आज यो तन्त्र हटाउनको लागि फेरि पनि माइतीघर के अरे मण्डलाको सडकमा उफ्रिरहेको छ आज पनि।
फेरि आज
भनेपछि यो के रहेछ त यिनीहरू यही नेताहरूलाई फाल्नको लागि, यही नेताहरूको सोचलाई फाल्नको लागि 62 63को आन्दोलन भएको थियो। तर अभिशाप के छ भनेदेखि घुमाई फिराई यिनीहरूले नै राज गर्दै तपाईँले अघि भनेको कुरो चाहिँ यहाँनिर मिल्न आयो, जुन जोगी आयो नि काने चिरेको। अब यी जोगीहरूलाई डाँडो कोटाउनु पर्यो, यी जोगीहरूलाई जोगी भन्न माग्छ नि होइन, म जोगी हुँ सन्यासी हुँ भनेर भन्छ नि। हो, यी नेताहरू चिल्ला गाडी मिठा कुरा मात्रै गरेर चाहिँ यी माग्ने नै हुन् होइन। यी के जनतासँग मागिदिन्छन् करको रूपमा होइन, कि विदेशीसँग चाहिँ के अरे चाहिँ मागिदिन्छन् हाम्रो चाहिँ के अरे एमसिसीको रूपमा। भनेपछि यी मागेर खान पल्केका र जनतालाई लुट्न पल्केका यिनीहरूलाई चाहिँ डाँडो कोटाउनै पर्छ। जुन जोगी आयो नि काँडै भनौँ न त्यो